ल हौ सन्ते दाइ पनि गोजीमा राखेको पैसा कसरी खस्यो त? गोजीमा होला, हेर्नु न।
हेर्न, घरको सबै गोजी खोजिसके, पैसै छैन। अहिले सुर्ती लगिन भने मार्नुहुन्छ मुखिया बाले। हेर्न, बाटोमा आउँदा कहाँ खस्यो खस्यो पैसा।
ल सन्ते दाइ, गोजीमा राखेको पैसा कसरी खस्यो त? न घरमै पो छोड्नुभयो कि?
कहाँ घरमा छोड्नु, पैसा म यही गोजीमा थियो, छैन। ए यही बाटो आएको थिएँ, कानमा के पस्यो जस्तो लाग्थ्यो। मैले यही पैसाको सिन्का बनाएर कोटाइरहेको थिएँ, सिन्का सम्झेर यहीँ फालेको थिएँ।
कस्तो थकाइ लागेको यति पानी बोकेर आउँदा पनि। फेरि कस्तो गर्मी पनि। दिदी हजुरलाई गर्मी भएको छैन? दिदी भेनाजु कता जानुभएछ देख्दिनँ त।
बारीतिर जानुभयो होला नि, अब खाजा खाने बेला भयो, आउनुहुन्छ।
लु तिमीहरू भोकायो होला, म खाजा बनाउँछु।
पर्दैन आमा, म बनाइहाल्छु नि, बस्नु न एकछिन। बरु खाजा के बनाउने भन्नु न।
यति सानो मान्छे जान सक्छ यत्रो बाटो? पुगेर फर्कन नि पर्छ।
यो घाँस के गरी झार्ने होला त? हँसिया पनि ल्याइएन, घर पुगेर आउनु पनि समय लाग्छ, के चाहिँ गर्ने होला त?
हो र बाबु, लैजानुहोस् न त्यसो भए। अर्जुनले बिहान घाँस लिएर आएको थियो, कता यतै राख्यो कि कता राख्यो कोनि। बाबु बस्नु न एकछिन, कति उभिराख्नु भएको, म यहाँ भित्र हेरेर आउँछु। कहाँ राख्यो त्यसले?
ल है भाउजू, बिहा आउन धेरै दिन बाँकी छैन नि, जति सक्दो चाँडो तयारी गर्नु पर्यो। बरु केही काम परे हामीलाई भन्नु, हामी छौँ त सहयोग गर्ने। ए सीमा लाने कस्तो चिप्लो रहेछ।
काका ठिक हुनुहुन्छ नि तपाईँ?
ए केही भएको छैन, यति जसो ख्यासरेको लडेको मात्र हो।
बिहानै यहाँ पानी पोखेको थियो, यो मोरालाई झन् सफा गर है, चिप्लेर लडिन्छ भनेको। हेर यो गएर गएर कहाँ कहाँ लड्नु भएन बाबु, चोट त कहीँ लागेको छैन नि?
छैन भाउजू, ठिक छु। बिहान आउँदा त यहाँ देखेको थिएँ, फर्किँदाखेरि यादै गरेँ।
बिहान आमाले त सफा गर भन्नुभएको थियो, कामको हतारले बारीमा जानु बिर्सेछ। आउनु काका, एकछिन आराम गर्नु।
आउनु बाबु आउनु, एकछिन बस्नु, आराम गर्नु।
पर्दैन भाउजू, यतिको त लडिहालिन्छ नि, गाउँघरमा सामान्य हो नि यति लड्नु त। मलाई हतार पनि छ, म घाँस झार्नु छ, लाग्यो भाउजू।
ल काका ल, अब के भएको छैन भने।
ल बाबु ल, फेरि रुख चाहिँ राम्रोसँग चढ्नु है बाबु, लड्नु होला फेरि।
हस् भाउजू।
ल काका राम्ररी जानु।
बल्ल बल्ल आज हैँसा माग्ने निउले हाम्रो घर आउनुभएको थियो, त्यही पनि आउन नपाई लड्नुभयो। बरु आफै बिहान सफा गर्नुपर्ने रहेछ, हेर बेकारमा लड्नुभयो।
अब कहिलेकाहीँ यस्तै त हो नि। अनि कहाँको घाँस झार्नु आउनु?
कहाँको हुनु, त्यो माथि उनको त्यो एउटा सानो बारी छ नि, त्यहाँको रुखको घाँस झार्न भनेर बर आउनुभएको। हैँसा बिर्से भाउजू दिन्न भनेर हैँसा लिएर जाँदै हुनुहुन्थ्यो, लडिहाल्नु भयो।
ए काकालाई लड्नलाई पासो थापे जस्तै भएछ।
त्यही त भने हेर त कसरी पछाडि।
छोडिदिनु आमा, कहिलेकाहीँ त्यस्तै त हो नि। अब केही भएको छैन क्यारे। अब एकछिनमा म माटो हालिदिन्छु, चिप्लो हराइहाल्छ।
ल ल कति उभिएको बाबु, बस यता, खै चकटी कता छ यहाँ। ल बाबु ल बस, बस अब। अनि बाबु त भोकाएर आइस होला, आज त मैले खाजा पनि बनाएको छैन। गएर घरे बाबु आएर एकछिन उता गफतिर लागे, यत्तिकै भ्याएन।
भोक लागेको छैन है आमा, अहिले भर्खर त खाना खाएको, अब एकछिनमा खानुपर्छ भोक लाग्यो भने। बरु पानी चाहिँ ल्याउन, कस्तो तिर्खा लाग्यो।
पानी पखै म लिएर आइहालेँ पानी तँलाई। ल बाबु पी, चिसो पानी खा।
ल आमा, भोलि चाहिँ बिहानै बजार जानुपर्छ है।
भइहाल्छ नि, म पनि छोरो कहिले आउला र यही भनौँला भनेको थिएँ, तैँले भनिहालिस्। बिहान चाहिँ भाले नबस्दै जानुपर्छ है बाबु। अब बजार पनि टाढा छ, फेरि पुगेर फर्किनु पनि पर्यो।
हुन्छ, त्यही गरौँ न त। ल आमा, गाई बस्तु पनि भोकायो होला नि, म घाँस हालिदिएर आउँछु, तपाईँ खाजा बनाउनु न।
ल ल हुन्छ बाबु। अनि सुन त, भोलिलाई पुग्ने घाँस त लिएर आएको छस् नि तैँले?
अब बिहानै दुई भारी घाँस ल्याएको छु त, भोलिलाई पुगिहाल्ला नि।
ए त्यसो भए त पुग्छ। अब घाँस चाहिँ त्यहाँ पल्लो घर काकालाई हालिदिनु भनेर भन्नु पर्ला। अब भोलि एक दिन त हो नि, घाँस त हाल्देला नि है।
अब खै हालिदिन्छन् होला नि, अब यस्तै परेको बेला त हो नि सहयोग गर्ने, हामीले पनि गर्दै थियौँ क्यारे। अब भन्नु न एकचोटि।
अँ अहिले एकछिनमा जानु पर्ला भन्नलाई। ल बाबु ल, तनी जा अब काममा, म यसो खाजा बनाएर राख्छु भित्र गएर।
ल।
होइन, यो सन्ते कहाँ गएछ? झन् छिटो आइज है भनेर पठाएको, यतिखेरसम्म आउँदैन यो। यसको यही बानीले गर्दाखेरि यसलाई कहीँ पठाउनै मन लाग्दैन। कहाँ चाहिँ गएर बस्यो होला त यो।
पख्नु न सन्ते दाइ, तपाईँले अघि नैदेखि के बोकेर आउनु भएको मलाई भन्नुभएको छैन।
केही होइन के मैसाब, यो जडीबुटी हो, अहिलेदेखि भनिरहेको छु त हजुरलाई मैले।
खै के जडीबुटी रहेछ हेरौँ न हामी पनि।
जडीबुटी हो के मैसाब, जडीबुटी।
ए मलाई नदेखाउने होइन, पख्नु न।
हजुरलाई देखाउन मन त थियो नि मैसाब, तर के गर्नु, यो जडीबुटी होइन सुर्ती हो। मालिकलाई हुक्का खानुपर्छ, फेरि हजुरलाई नदेख्ने गरी ल्याउनु भन्नुभएको छ, कसरी देखाउन सक्छु म?
ए छोरी आइपुग्यौ?
हजुर बुवा।
अनि छोरी आज ढिला गर्यौ त स्कुलबाट आउन।
अँ बुवा, आज स्कुलमा ढिलासम्म पढाइ भयो अनि त्यही भएर ढिलो। हेर्नु न बुवा, सन्ते दाइले हातमा अघि नैदेखि के लिएर आउनु भएको, देखाउनु भनेको देखाउनु नै हुन्न।
ओए सन्ते, के ल्याइस् तैँले त्यो? देखा त खै।
केही न मालिक साहब, बिहान हजुरले गाउँबाट जडीबुटी ल्याउनु भन्नुभएको थियो, त्यही लिएर आएको नि। त्यही कुरा अघिदेखि भनिरहेको छु मैसाबलाई, खालि देखाउनु मात्र भन्नुहुन्छ भने।
त्यसो भए त बुवा खालि जडीबुटी मात्र भन्नुहुन्छ, देखाउनु नै हुन्न।
अँ छोरी, त्यसलाई मैले नै जडीबुटी लिएर आइज भनेको थिएँ, त्यही ल्याएको हो।
जडीबुटी त बुझेँ मैले, तर के को लागि ल्याउनु भएको? त्यसै त ल्याउनु भएको होइन होला।
अँ छोरी, त्यो हाम्रो सिँगाने बाख्रा छ नि, त्यो बिहानदेखि छेरेकै छ, त्यही छेर्यो भनेर त्यसलाई जडीबुटी औषधि लिन पठाएको।
ए यति कुरा अघि नै भनेको भएदेखि म बुझिहाल्थेँ नि, किन नभन्नु भएको सन्ते दाइ?
यसलाई पनि कहाँ थाहा थियो र छोरी, भर्खर मैले भनेर पो थाहा पाएँ। यसलाई त मैले जडीबुटी मात्रै लिए भनेको थिएँ, होइन त सन्ते?
हो मैसाब, मैले पनि भर्खरै थाहा पाएँ।
ल छोरी, भोकाएर आयो होला, खाना खानुपर्छ, जाऊ लुगा फेरेर।
हस् बुवा।
तँलाई डाका कहाँ छोरीले देख्ने गरेर लिएर आएको, लुगाएर ल्याउनु पर्दैन? झन्डै छोरीले थाहा पाएको।
मालिक साहब, यसलाई मैले गोजीमा हाल्न खोजेको, यो अट्दै अटेन, ठुलो पोको भएर, त्यही भएर हातमा लिएर आएको। मैसाबले देखिहाल्नुभयो, झोला छेरो पो बाहिरबाट देख्नु भएन, नत्र आज मार्नुहुन्थ्यो मैसाबले।
त्यही भएर तँलाई चाहिने सामान छुट नभएको बेलामा ल्याएर राख भनेको, त मान्ने होइन।
हुन्छ मालिक, अबदेखि त्यही गर्छु।
ल ल, त्यो छोरीलाई नदेख्ने गरेर राख, घरमा कति काम बाँकी छ, झन् चाँडै आउला भनेको ढिलो गरेर बसिस्।
म त छिटो आउन लागेको थिएँ नि मालिक, मैसाबलाई कुरेर बसेको, मैसाब आउनै ढिलो गर्नुभयो। अब तपाईँ पिरै नगर्नुहोस् न, यो जडीबुटी मैसाबले नदेख्ने ठाउँमा राखेर म एकैछिनमा सकाइहाल्छु नि।
पो भइसकेछ। झन् आज बिहानै बजार जाने भनेको ढिला पो भइसकेछ। मुनाको आमा, बाहिर आऊ त। आज त बिहानै बजार जाने भनेको 6 पो भइसकेछ। जाऊ छोरीलाई उठाउ त।
मैले अघि नै उठ्नु भनेको, मान्नु भएन। तपाईँ मुख धुँदै गर्नुहोस्, म छोरीहरूलाई उठाउँछु।
होइन, अझै उठेनन् कि क्या हो? झन् भरे फर्किन ढिला हुन्छ भनेको।
भेनाजु, म त अघि नै उठेको, बरु दिदीलाई छिटो उठ्नु भनेको एकछिन भन्दै बस्नु भएको छ।
ए हो र, जाऊ त फेरि दिदीलाई उठाउ। भिनाजु त जान लागिसक्नु भयो भनिदेऊ।
हस् भेनाजु।
होइन, आज यिनीहरू बजार नजाने भयो कि क्या हो? कोही बाहिर निस्किँदैनन् त। मुनाको आमा,
हजुर,
होइन आज तिमीहरूको सामसाम सुमसुमले बिहान बिताउने भयो होइन त? झन् ढिला हुन्छ, छोरीलाई अलि छिटै तयार गराऊ भनेको होइन?
छोरा मान्छे हो र जुरुक्कै उठेर हिँडिहाल्ने, छोरी मान्छे हो, त्यस्तो परिपाटी त गर्नु परिगयो नि। मुना छिटो आइज, तेरो बुवा कराएर मर्नु लाग्छ।
ल ल आमा आइहाले।
छोरी, बिहान छिटै जानुपर्छ भनेको तिमीलाई क्या पो गर्यौ त?
भर्खर 7 त बज्यो नि, हामी तयार भइसक्यौ।
लु त्यो झोला पनि बोक, भित्र छ होला, जाऊ ल्याइदेऊ त झोला।
बस्नु न, म ल्याइहाल्छु नि।
नानी भेट्यौ झोला?
अँ दिदी भेटेँ।
लु लु जाऊ।
यता बिर्सिनु भएको छैन नि, हेर्नु है राम्ररी।
बजार जान के सम्झिनु पर्ने हो र? पैसा बोकिहालेँ। ल गएँ।
ल ल।